हेलो गाइस, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि welcome to my new vlog. So आज चाहिँ हामी यतातिर आइरहेछौँ, देवी चोकदेखि भित्र मलमला मन्दिर देख्न सक्नुहुन्छ होइन। यतातिरको चाहिँ गेट हो। सो हामी चाहिँ यहाँ स्कुटी पार्क गरेर अनि जाँदैछौँ मलमला मन्दिरतिर। अब सिँढी चढ्ने पालो हो। यहाँ चाहिँ हाम्रो विश्वास भाइ छ होइन। यो यत्रो यत्रो सिँढी देखेर यो डराइरहेछ अब।
झोला बोकेको छु।
यत्रो झोला झोला बोकेर गुन्त्रुङ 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 गुन्त्रुङ, वाह वाह वाह, मजै मजै हेरे भाइ। गन्दै जाइ कतिवटा सिँढी छन् भनेर।
12, 13।
102वटा सिँढी चढेर थाकेर स्या स्या र फ्या फ्या भयो। बल्ल चाहिँ हामी यहाँ हामीले त्यति धेरै हिँडेनौँ, 102वटा सिँढी चढेको यस्तो स्या स्या र फ्या फ्या भयो। आज हामी वहाँ पुग्ने हो। अब कतिवटा सिँढी छ, हालत खराब भएन विश्वासको।
मलाई त्यहाँ बोक्दा झन्।
तेरे नाम गर्दैछ यसलाई यहाँ।
55, 56, 57, 58, 59, 60।
160 पुऱ्यायो। आया, अब सिँढी चाहिँ लगभग लगभग भ्याइन लागिसक्यो यहाँ। ओए, कतिवटा सिँढी गिनिस्?
यहाँ 92मा पुगेँ, 192मा।
यो गनेर 192, अझै छन् होइन?
93, 94, 95, 96, 97।
फाइनल्ली हामी चाहिँ 291वटा सिँढी चढेर
पार गरेर यहाँसम्म आइसक्यौँ।
यो छहारीमा आयौँ। अब एकछिन चाहिँ हामी यहाँ बस्छौँ, यहाँदेखिको भ्यू हेरिदिउँ न त।
यो
हामीले सर्लक्क पुरा स्या स्या र फ्या फ्या भइयो कि होइन विश्वास?
292 अझै त छ यार।
झर्ने बेला के होला हालत? यस्तो पुरा पसिनै पसिना भयो होइन। अलि सुको अहिले चाहिँ यस्तो यार, बल्ल हावा लाग्यो। यहाँ चाहिँ मस्त हावा लाग्दो रहेछ कि, यस्तो कुल मस्त। अब तपाईँहरूलाई म नेचर देखाउँछु है, यहाँदेखिको भ्यू यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। मलमलाको छहारी, यो भ्यू टावरदेखिको भ्यू हो है। हामीले चाहिँ होइन आज एउटा भुल गरेको क्या, तँलाई थाहा कि नै?
ड्रोन ल्याउन बिर्सेँ।
आज हामीले ड्रोनै नल्याइकन आइदिरहेको के होइन। हामी खासमा यहाँ चाहिँ आउने भनेर आएको होइन, अनि ए ड्रोन नल्याइकन आउँदा यस्तो हुन्छ। यत्रो मिठो भ्यू चाहिँ सुट गर्न मोबाइलदेखि पर्छ के। ड्रोन ल्याएको भए त यहाँदेखि उडाउन कम मजा आउँथ्यो। हामी चाहिँ अब 292 सिँढी चढेर एकछिन रेस्ट गरिसकेपछि पसिना उभाएर टक्क लगाएर हिँड्न लाग्यौँ। विश्वास चाहिँ उहाँ पुगिसक्यो।
300।
300वटा सिँढी पुऱ्याएर बस्यो। अब चाहिँ माथि मन्दिर होला होइन, यहाँ के के छ थाहा छैन। मन्दिर अब मलमला मन्दिर जाने बाटो भनिसकेपछि त मन्दिर छ नि त। फर्स्ट टाइम आइरहेको म चाहिँ। अब यहाँ मन्दिर हेर्न जान्छौँ। 200 होइन, 300 होइन, 325वटा सिँढी चढिसकेपछि हामी चाहिँ यस्तो बाटोमा आयौँ।
त्यहाँ त भए थियो त।
अब यो बाटोबाट अब जाने त होला, यहाँ त मन्दिर छ पनि भन्ने सुन्थेँ। यस्तो हामी चाहिँ बाटोमा आयौँ। यतातिरको भ्यू, हाम्रो विश्वासको भ्यू होइन। जाऊँ न थोरै माथि उहाँ यहाँसम्म पुगौँ हामी डाँडासम्म। अनि कस्तो देखिन्छ हेरिन्छ हामीले त्यहाँ गएर। सर चाहिँ लौरी टेकेर आउँदै हुनुहुन्छ। यत्रो फेरि अझ यो बाटो हिँडिसकेपछि फेरि हाम्रो सिँढी आयो कि। यस्तो गाह्रो छ नि। कति 325 उतै पुगेको थियो, अब यो 27 28 भयो। ल अब हामी यहाँदेखि चाहिँ अझै माथि जाँदैछौँ। उहाँ अलिअलि मन्दिर देखियो।
34।
फाइनल्ली हामी चाहिँ 425वटा सिँढी चढेर यहाँ मलमला मन्दिर पुगिसक्यौँ। सो मेरो पछाडि देख्न सक्नुहुन्छ मन्दिर। यहाँ चाहिँ अब गेट छ। यता विश्वास भाइ पुरा थाकेर बसिरह होइन, म पनि पुरा स्यास्या भएँ। अब एकछिन रेस्ट गर्न पऱ्यो। अब यो चाहिँ मन्दिरको भ्यू भइहाल्यो होइन। यो मन्दिर मलमला मन्दिर। अनि यहाँदेखि चाहिँ खासै त्यस्तो उस चाहिँ सिनहरू चाहिँ केही देखिएन। यति यति अगाडिको भ्यू यति मात्र ठिक छ। यो मन्दिर भयो। अब यो यता साइडबाट है, उतातिर घाम भएर म साइडमा बस्यो। ए मेरो भाइ चाहिँ यहाँ छ, एनसी। ए पसिना चुवा खासै त्यो त के भयो?
परान फुस्किन लाग्यो यसको। आज सर्लक्कै परान निस्किन्छ जस्तो लागिरह।
कति किलो मासु घट्ने?
कति किलो घट्ला तेरो?
घट्ला।
64-65 किलो।
त्यति त म पुरै छैन।
पुरै होइन बरे। अगाडिदेखिको मलमलाको भ्यू चाहिँ यही हो होइन, यस्तो हो।
जुत्ता।
वरिपरि त अब अघि नै हेरिसक्नुभयो, फेरि पनि टक्क लगाएर हेर्न सक्नुहुन्छ। यो गेट भइहाल्यो।
जुत्ता।
यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ, यो विश्वासलाई राख्ने ठाउँ हो कि यहाँ न।
मेरो चप्पल यहीँ छ।
अब हामी चप्पल लगाउँछौँ खाली खुट्टा। यस्तो गिर्किटोमा यस्तो छ बाटो है, यस्तो यस्तोमा अब।
यति झर्दै खुट्टा दुख्यो अब।
चढ्दाखेरि त अलि गाह्रै भयो नि, पसिना निस्किने धौ भयो नि, चढ्दै थियो। झर्दाखेरि त हुत्त हुत्त पार्छ क्या, दौडेर गयौँ भने कता लोटिने भन्ने, फेरि भत्त भत्त गर्दै झर्दै हामी चाहिँ। अनि यस्तो छ खुट्टा, अब भोलि पुरा कैँडा लाउँछ कैँडा हामीलाई, हो कि नै? यत्रो यत्रो चढेपछि भोलि अब घर गएर त बस्ने।
बिहान भात खाएको अहिले पचेर कहाँ पुग्यो पुग्यो।
कहाँ पुग्यो बिचरा भाइ। पानी पनि ब्याड लक, पानी नि थिएन त्यहाँ। अब यहाँ आउँदा चाहिँ पानी लिएर आउनु होला है, टक्क लगाएर पानी चाहिँ लिएर आउनुपर्छ।
यहाँ रहन्छ के?
पानी चाहिँ रहेनछ कि यहाँ। अलि व्यवस्थित रहेनछ अलि। फाइनल्ली गाइस, हामी चाहिँ तल आइसक्यौँ। यो लट्ठीको सहारामा दुई चारवटा भिडियो बनाउँदै तल आइसक्यौँ। अब भाइले यहाँ गाडी निकाल्दैछ। सो अब यतिको रमाइलो भयो, हरि थकै लागेन, पानी पनि खाइएन गाइस होइन। अब गएर पानी खानुपर्छ। ल, गाडी स्टार्ट भयो हाम्रो चाहिँ। अब चाहिँ हामी घरतिर लाग्यौँ। सो आजको लागि चाहिँ भ्लग यति नै होइन, हेरिहाल्नुभयो। अब ड्रोन सट लिन पाएको भए खत्रै सट आउँथ्यो होला। अनि ठिक छ, आज चाहिँ ड्रोन लिएर जान पाइएन। अनि त्यही हो, आजको लागि चाहिँ अब यति नै होइन। सो कस्तो लाग्यो भ्लग? टक्क राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, अनि भ्लगलाई चाहिँ सेयर पनि गरिदिनु होला है। यति आजको लागि, अनि नेक्स्ट भ्लगमा फेरि भेटौँला। Okay, bye.